देखेपछि त मान्छे हो भनेर त मान्छे त्यहाँ स्थानीयहरूले देखे नि त, गाउँलेहरूले। र त्यो घटना चाहिँ मलाई लाग्छ बुधबारकै घट्नुपर्छ।
बुधबारको घटना घट्दै गर्दा चाहिँ तपाईँले कति बेला चाहिँ हेर्नुभएको थियो सामाजिक सञ्जालमा?
हामीले त थाहा पाइहाल्यौँ नि, मेरो त घर पनि दमक 10 नै हो। अहिले जुन घटना जुन फालिएको थियो पुलदेखि अलिकति अगाडि सेतुमारीदेखि मासतिर सुरक्षकदेखि तलतिर मेरो खेतीपाती वहीँ छ, बस्ने घर चाहिँ मेरो यहाँ हो होइन। उहाँका मेरा अब छिमेकीहरू स्थानीयहरूले सबले त तुरुन्तै हामीले थाहा पाइहाल्यौँ यो घटना भयो भनेर, यस्तो यस्तो भयो भनेर चाहिँ हामीले जानकारी पाइहाल्यौँ।
यहाँ हामीले चाहिँ कसैले सम्पूर्णमा नमस्कार। यति बेला हामी चाहिँ जो मृतक हुनुहुन्थ्यो पुलमुनि भेटिनु भएको थियो रतुवा पुलमुनि, उक्त महिलाको घरमा आएका छौँ। यसरी यहाँ चाहिँ उहाँको पार्थिव शरीर चाहिँ धरान स्थित घोपा क्याम्पबाट चाहिँ ल्याइएको छ। आज उहाँको चाहिँ सद्गत गरिने पनि हामीलाई जानकारी आएसँगै हामी रमा तिवारीको चाहिँ घरमा आइपुगेका छौँ। यसरी उहाँको घर चाहिँ तपाईँहरू देखिराख्नु भएको छ, यो रहेको छ। अब केही क्षणपछि चाहिँ उहाँ चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ। क्रिस्चियनको उहाँहरूको चाहिँ क्रिस्चियनको माध्यमबाट चाहिँ उहाँहरूको चाहिँ दाह संस्कार त्यही अनुसारले उहाँहरूले गर्ने पनि हामीले जानकारी पाएका छौँ। यति बेला उक्त मृतकको घरमा हामी आएका छौँ। यहाँ को को हुनुहुन्छ, यहाँ नजिकैका छिमेकी, आसपासका छिमेकी अनि यहाँका पदाधिकारीहरू को को हुनुहुन्छ, हामी उहाँसँग पनि प्रतिक्रिया लिनेछौँ। किनभने यो कुनै पनि ठाउँमा घटेको घटना हो भनेर व्यवस्था गर्न पनि चाहिँ हुँदैन भन्न चाहन्छौँ। किनभने आज यो ठाउँमा घटेको छ, आज दमकमा चाहिँ यो घटना घट्दै गर्दा भोलिको दिनमा चाहिँ हजुरहरूको घर परिवारमा, हजुरहरूको चाहिँ छरछिमेकीमा यो घटना नघट्ला भन्न सकिँदैन। त्यही भएर चाहिँ हामी सबैजना मिलेर चाहिँ दोषीलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने आवाज उठाइरहेका छौँ। तपाईँहरूले पनि उठाइदिनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरेर तपाईँहरूले हामीमा चाहिँ हामीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। किनभने दोषी चाहिँ कारबाहीको भागेदार हुनुपर्छ, निर्दोषीले चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ हामी सबैको चाहिँ धारणा रहेको कारणले चाहिँ दोषीलाई प्रहरी प्रशासन अनि विभिन्न माध्यमबाट पनि दोषीलाई यतिखेर दोषी चाहिँ घेरामा हुनुहुन्छ। यति बेला प्रहरी अनुसन्धान पनि भइरहेको तपाईँहरूमा जानकारी गराउँछौँ। अब चाहिँ हामी रमा जो हुनुहुन्छ, मृतक हुनुहुन्छ, उहाँको सद्गत चाहिँ यति बेला गरिँदैछ। धरान स्थित घोपा क्याम्पबाट ल्याएर भने हामी उक्त स्थानमा गएर पनि तपाईँहरूमाझ देखाउनेछौँ। यहाँ गाउँले छिमेकीहरू, उहाँको परिवारहरूको प्रतिक्रिया पनि लिनेछौँ। हामी सँगै जोडिनु होला। यदि हामीलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला, ताकि यो घटनाबारे तपाईँहरूले अरू थप जानकारी चाहिँ हाम्रो फेसबुक पेजबाट पनि लिन सक्नुहुनेछ।
मेरो कस्मेटिक पसल हो मेरो नेपाल मार्केटमा। अहिले हजुर भर्खरै छु, कस्मेटिक पसल छोडेको छु, भर्खर छोडेर घरमा बसेको छु।
हजुर।
अनि ऊ आउँथे सामान किन, अब नआए पनि छिमेकी हो होइन, मेरो नानीहरूलाई पनि नङपाइसहरू लगाइदिन्थे, आउँथे यहाँनिर। मेरो पसलमा चाहिँ आइरहन्थ्यो, सेम्पूहरू ट्रिटमेन्टहरू लिनलाई आउँथे। अनि त्यो अब जस थाहा छ, अब उसको ट्याटुहरू हानेको ओरेको देख्ने बित्तिकै हामीलाई त यो नानी हो भनेर थाहा भइसकेको थियो।
भनेपछि त्यो घटना घट्दै गर्दा तपाईँहरूले चाहिँ घटना घटेको चाहिँ कति पछाडि चाहिँ थाहा पाउनुभयो, कति पछाडि सामाजिक सञ्जाल हेर्नुभयो?
घटना यो हाम्रो क्यामेरा, त्यहाँ क्यामेराबाट हेर्दा चाहिँ बुधबार 9:30 बजीतिर निक्लेको रहेछ होइन। त्यहाँबाट गएकी, त्यहाँदेखि घर फर्केर आइन। अब घटना मलाई लाग्छ प्रत्येक दिन ऊ घरमै आउँथ्यो आउन चाहिँ। अहिले मेरो घर त्यो कर्नरमा पर्छ, जतैबाट आए पनि देखिन्थ्यो कि ऊ आउँदाखेरि सरक सरक एक्लै आउँथे। जहिले 11 बजी राति भए पनि, 10 बजी भए पनि, 12 बजी राति भए पनि घरमा चाहिँ सरक सरक आउँथे, एक्लै आउँथे। त्यस्तो कोही मान्छे लिएर आउँदिन थिएँ होइन। म प्रत्यक्षदर्शी नै हुँ, मेरो घर त्यही हो, म छिमेकी, मलाई त थाहा छ नि त त्यो कुरा त। ऊ आउँथ्यो घरमा। अनि बुधबार बेलुका 9:30 बजी निक्लेको हो होइन। अब त्यहाँदेखि चाहिँ ऊ घर फर्केर आइन। घटना कतिखेर मलाई लाग्छ बुधबारकै घटना होला, किनभने अब मारेर लगेर खोलामा फालिदिएँ, अनि अब खोलामा फालिदिएँ, अनि त्यो फालेपछि कस्तो हुन्छ नि, बोराभित्र थियो, अब त्यो फुलेर सुनेपछि बोरा फुटेर भाइले देखेँ, न त फोहोर भनेर खोलाभित्र फालेको त फोहोर नै भन्छ नि त मान्छेले।
भने अलिकति यतै आउनु। हजुर।
अझ अब हात र कपाल देखेपछि त मान्छे हो भनेर त मान्छे त्यहाँ स्थानीयहरूले देखे नि त, गाउँलेहरूले। र त्यो घटना चाहिँ मलाई लाग्छ बुधबारकै घट्नुपर्छ।
बुधबारको घटना घट्दै गर्दा चाहिँ तपाईँले कति बेला चाहिँ हेर्नुभएको थियो सामाजिक सञ्जालमा?
हामीले त थाहा पाइहाल्यौँ नि, मेरो त घर पनि दमक 10 नै हो। अहिले जुन घटना जुन फालिएको थियो पुलदेखि अलिकति अगाडि सेतुमारीदेखि मासतिर सुरक्षकदेखि तलतिर मेरो खेतीपाती वहीँ छ, बस्ने घर चाहिँ मेरो यहाँ हो होइन। उहाँका मेरा अब छिमेकीहरू स्थानीयहरूले सबले त तुरुन्तै हामीले थाहा पाइहाल्यौँ यो घटना भयो भनेर, यस्तो यस्तो भयो भनेर चाहिँ हामीले जानकारी पाइहाल्यौँ।
यहाँ हामीले चाहिँ कसैले जानकारी, परिवारले जानकारी नपाए पनि तपाईँहरूले भिडियो हेरेर चाहिँ त्यो ट्याटु देख्दै गर्दा चाहिँ उहाँकै हो भनेर
मलाई चाहिँ थाहा भयो 100%, किनभने म त अब मलाई त थाहा थियो नि त, मेरो पसलमा आउने अनि अब बोल्ने, अनि नानी कस्तो ट्याटु हानिस् भनेर मैले हातमै पनि हेरेको थिएँ उसको।
कति भएको थियो उहाँले ट्याटु हानेको?
ट्याटु हानेको त निकै भएको थियो, 1-2 वर्ष अगाडि हानेको थियो होला, ठ्याक्कै समय थाहा भएन।
पहिले नै हान्नु भएको? उहाँको शिर स्वभाव चाहिँ कस्तो थियो?
यस्तो अब हामी त छिमेकी हौँ होइन, यहाँ हेलो भनेको पनि हामी सुन्थ्यौँ होइन, यो घर मेरो। ऊ कस्तो थियो भने सानोमा चाहिँ छुच्चिने थियो, रुन्थ्यो, झगडा गर्थ्यो होइन, स्वभाव केटाकेटीको स्वभाव त्यस्तै नै हुन्थ्यो। तर अहिले त ऊ त्यस्तो हामीले सुनेको छैन, झगडा गरेको ओरेको त्यस्तो केही थाहा छैन हामीलाई।
झगडा नगर्ने।
यहाँ आउने झगडा गर्दिन थियो अहिले त त्यस्तो।
अनि यता आसपासमा छिमेकीहरूसँग चाहिँ कतिको मेलमिलाप थियो उहाँको?
यस्तो अब हाम्रो नानीहरूसँग चाहिँ मेरो छोरीसँग पहिले रङ पाइस लगाइदिने, मेहेन्दी लगाइदिने सबै गर्थ्यो पहिले। अब 1-2 वर्ष भएको थियो, अब हाम्रो नानीहरू त अब स्कुल जान थालेका छन् होइन, 10 to 4 स्कुलै जान्छन्। अनि अब यो अहिले प्रायः घरबाट बाहिर निक्लिँदैनन् पनि, अहिले केटाकेटी मोबाइलमै व्यस्त हुन्छन् हेर्नु है फुर्सदको टाइममा। अनि अब अहिले भयो 1-2 वर्ष चाहिँ भएको त्यति हेलमेल भएको थिएन। योभन्दा अगाडि चाहिँ नानीहरूसँग, मेरो छोरीसँग यहाँ आउने, उसले मेहेन्दी लगाइदिने, रङ पाइस लगाइदिने गर्थ्यो।
त्यही त, यस्तो यो एउटा जघन्य अपराध भएको छ। यो चाहिँ एकदम हेर्दै गर्दा पनि यो कुनै फिल्मी स्टाइलको चाहिँ तरिकाले हत्या गरिएको छ। घाँटीमा पाइपले कसिनु अनि त्यस पछाडि चाहिँ बोरामा हालेर पुलमाथिबाट बोराबाट झारिदिनु भनेपछि यो त एकदमै अनुहार पनि पहिचान गर्न मुस्किल भएको थियो।
एकदम हजुर हजुर, लुगाबाट अनि ट्याटुबाट चाहिँ पहिचान भयो।
ट्याटुको आधारबाटै सकभर पहिचान भयो जस्तो लाग्छ।
अनि कानको कुण्डल, किनभने अब आमालाई थाहा हुन्छ नि त कुन कुण्डल लगाएको थिएँ, अनि हातमा नङ पाइस लगाएको थिएँ अरे कालो होइन। अब मैले चाहिँ ठ्याक्कै अब लास्ट चाहिँ देख्न पाइनँ, किनभने म त फेसबुकबाटै हेरेको हो। हेर्दाखेरि ट्याटुबाट र मलाई कस्तो लाग्छ भने अब देखिरहेको मान्छे झट्ट फुलेर सुन्ने पनि अब यही हो, मैले ढक्क सामाजिकसँग हेर्दा त अब यो त हामीले देखेको मान्छे हो भन्ने चाहिँ मेरो आएको, मेरो अन्दाजै भरमा आयो।
अन्दाज भइसकेको थियो।
अनि ट्याटु हेरेपछि त ए हो रोमा नै हो, यहाँको नानी हो भनेर चाहिँ हामीलाई चाहिँ प्रुफ भइसकेको थियो।
त्यही त, अब यस्तो खालको घटना चाहिँ दिनानुदिन चाहिँ समाजमा बढिरहेका छन्। किनभने अहिले मुभी यो विशेष गरी फिल्मी स्टाइलमा चाहिँ हत्या हुने, विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू हराउने अनि त्यस पछाडि चाहिँ मृतक अवस्थामा विभिन्न तरिकाबाट चाहिँ फेला पर्ने पनि घटना देखिँदै गर्दा चाहिँ तपाईँलाई के लाग्छ, यो कसरी गर्दा चाहिँ यो सरकारले चाहिँ कुन कदम चालिदिएदेखि चाहिँ यो घटनाहरू हुनबाट चाहिँ निर्मूल हुन्थ्यो, घटना हुँदैन थियो जस्तो लाग्छ?
हजुर हजुर, मेरो विचारमा चाहिँ के लाग्छ भने सरकारले होइन यस्ता अपराधीहरूलाई मृत्युको बदला मृत्युदण्ड नै दिनुपर्छ। किनभने कसैले अपराध गर्छ भने त्यसलाई पनि त्यो अपराध मृत्युकै फाँसी दिनुपर्छ होइन, मृत्युदण्ड नै दिनुपर्छ, रगतको बदला रगत नै लिनुपर्छ भन्ने मेरो चाहिँ सोच हो। र संविधानमा पनि तत्काल नेपाल अहिले नयाँ सरकार आउनुभएको छ होइन, उहाँ प्रधानमन्त्री पनि हाम्रै ठाउँको हो, हामीले नै जिताएर भोट हालेको 5 नम्बर हो, हामीले नै भोट दिएर जिताएको हो उहाँलाई होइन।
क्षेत्र नम्बर 5 बाटै हुनुहुन्थ्यो।
उहाँलाई म के भन्न चाहन्छु भने होइन, हामी सम्पूर्ण टोलवासी नै के भन्छौँ भने अहिले अब तत्काल अध्यादेश मार्फत भए पनि कसरी हुन्छ तत्काल तुरुन्त मृत्युदण्ड जस बलात्कारी र के अरे हत्या गर्ने हत्यारालाई तुरुन्त नयाँ अध्यादेश ल्याएर कानुन बनाएर संविधानमा लेखेर यो अपराधीलाई चाहिँ निर्दोष फस्नु हुँदैन, अपराधीलाई चाहिँ अपराध गरे बापत मृत्युदण्डकै सजाय चाहिँ ल्याउनुपर्छ, संविधानमा लेखेर तुरुन्तै कारबाही होस् भन्ने चाहिँ हाम्रो माग हो, सबैको हाम्रो त्यही हो।
यो भिडियो चाहिँ विशेष गरी नेपाल सरकारसम्म पनि पुगोस्, किनभने बालेन शाहको क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 5 मा चाहिँ यस्तो खालको घटना घट्दैछ।
नेपाल सरकारसँग पुगोस्। हजुर हजुर हजुर,
निर्वाचन क्षेत्र नम्बर 5 मा मात्रै नभएर देशभरि नै यस्तो खालको घटना घट्दै गर्दा चाहिँ फाँसीको सजाय भयो भने चाहिँ यस्तो खालको जघन्य अपराधहरू चाहिँ अलिकति कम हुन्थ्यो कि भन्ने सबैको धारणा, सबैको बुझाइ छ नि त।
हाम्रो त्यही हो धारणा, त्यही हो। किनभने रगतको बदला रगत, मृत्युदण्ड नै दिने सजाय भयो भने चाहिँ फेरि पनि यस्तो आपराधिक क्रियाकलाप हुँदैन थियो र अरू पनि घटना घट्दै थिए, हाम्रा छोरीचेलीहरू सुरक्षित हुन्थे। हामी सुरक्षित भएनौँ नि, अब हामीलाई भोलि साँझ परेपछि बाहिर निक्लिन हामीलाई डर छ, हाम्रा छोरीहरू डराइरहेछन्। अब त्यो दिदीलाई त्यसरी 9-10 बजीतिर यस्तो घटना घट्छ भने अब हाम्रा छोरी चाहिँ बाहिर निक्लिन सक्दैन नि त, हामी नै निक्लिने हामीलाई डरमर्दो भयो भोलि यस्तै घटना घट्छ भनेर। अनि अब त्यस कारणले गर्दाखेरि हामी नेपाल सरकारलाई हामी आह्वान गर्छौँ तत्कालै तुरुन्तै यो कारबाही चाहिँ अब मृत्युको बदला मृत्यु नै, मृत्युदण्ड नै दिने सजाय बन्ने होस् भन्ने कानुन बनोस् भन्ने हाम्रो त्यही हो, हाम्रो विचार, सबैको सोच त्यही हो। त्यो त्यस भएपछि फेरि पनि घटना घट्दैन थिए। जस्तो अब साउदी कतारतिर मृत्युको बदला मृत्युदण्ड नै दिने सजाय छ नि त, कानुन छ नि त उहाँ बनाएको छ, यहाँ पनि त्यही बनियोस् भन्ने हाम्रो सोच त्यही हो।
एकदमै हुन्छ।
हजुर,
उहाँले चाहिँ एउटा छिमेकीको नाताले, छिमेकीको हैसियतले चाहिँ हत्यारालाई चाहिँ हदभन्दा चाहिँ माथिको कारबाही होस् भनेर आग्रह पनि गर्दै हुनुहुन्छ। किनभने तपाईँहरूको स्थानीय ठाउँमा भोलि तपाईँकै छोरीचेली तपाईँलाई पनि यो स्थानमा यो ठाउँमा चाहिँ खुलेर म हिँड्न सक्छु भन्ने पनि छैन। किनभने यस्तो डरमर्दो घटनाहरू घट्दै गर्दा तपाईँहरूलाई पनि एकदमै खतरा महसुस भइरहेको छ। त्यही कारणले पनि उहाँहरूले चाहिँ सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
ताकि भोलिको दिनमा चाहिँ यस्तो खालको जघन्य अपराधहरू यसरी चाहिँ मारेर, यसरी कसैले मारेर फाल्ने आँट हिम्मत चाहिँ नगरोस् भन्नका लागि उहाँहरूले एउटा चाहिँ खबरदारी पनि गर्नुभएको छ। यो सरकारले सुन्नु पनि पर्ने हो, किनभने यहाँ चाहिँ 10 वर्ष 15 वर्ष जेल सजाय काटेर फेरि आएर फेरि पनि चाहिँ हत्याराहरूले फेरि हत्या गरिरहेको पनि हामीले देखिरहेका छौँ। त्यो हिसाबले चाहिँ हत्यारा चाहिँ जो ठहर हुन्छ, जो चाहिँ कसुरमा ठहर हुन्छ, उहाँलाई चाहिँ उक्त व्यक्तिलाई, उक्त मान्छेलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर यहाँ गाउँवासीहरूले पनि भन्दै हुनुहुन्छ। अब उहाँको पार्थिव शरीर पनि धरानबाट चाहिँ ल्याइएको छ। आज मलामीहरू पनि सबै गइसक्नु भएको छ।
गइसक्नुभयो मलामी, अहिले भर्खर गइसक्नु भयो यहाँबाट बेलबारीबाट त यहाँ। अब उहाँहरू क्रिस्चियन हो होइन, उहाँहरू त्यहाँ अब आफ्नो आफ्नो संस्कार हुन्छ नि त, उहाँहरू अब दाह संस्कारको लागि यहाँबाट गइसक्नु भएको छ। आजै नै उसको उहाँको नानीको दाह संस्कार हुँदैछ र अब हत्यारा पत्ता लागेको छैन होइन। अब स्थानीय सरकार, नेपाल सरकार, अब हामी छर छिमेकी, हामी गाउँले हामी सबै सहयोग गर्छौँ। उहाँहरूको अपराधीलाई पत्ता लागोस् र अपराधी निर्दोष फस्नु हुँदैन होइन। अपराधीलाई चाहिँ भनेपछि कडाभन्दा कडा मृत्यु नै दण्ड दिनुपर्छ भन्ने हाम्रो चाहिँ त्यही हो सोच।
तपाईँहरूको विचारमा अब गाउँले छिमेकी भएको विचारमा चाहिँ नजिकैको मान्छेले यो हत्या गरेको हो कि टाढाको मान्छेले हत्या गरे जस्तो लाग्छ तपाईँहरूलाई?
अब यस्तो हो, अब टाढाको, धेरै टाढाको त आएन होला, पक्कै दमकै भरिको होला जस्तो अब, किनभने अब यहीँ भएको बेलुकाकै घटना छ नि त। किनभने अब बेलुका ऊ जहिले राति घरमा आउने मान्छे त्यो रात नआउँदा त घटना त बेलुकै रातै गएकै रात हुनुपर्छ, बुधबारकै घटना हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। किनभने जहिले घर आउँथ्यो नि त ऊ, 11 बजी 12 बजी भए पनि ऊ घर नै आउने हो सुत्नको लागि। अब ऊ नआएको कारणले गर्दाखेरि त्यही दिनको घटना हो। त्यो घटना त्यो बाहिरको मान्छेले गरेन, किनभने बुझेकै मान्छेले गर्यो जस्तो लाग्छ। यतै उतिकोले जस्तो दमकै भरिको मान्छेले नै घटना घटायो भन्ने मेरो चाहिँ लाग्छ। र यसमा चाहिँ अब हाम्रो त्यही हो माग, त्यही हो, यो अप्रिय घटना घट्यो, उहाँहरूकी पनि हामी सबैकी छोरी, एउटा घरकी लक्ष्मी होइन, एउटा सन्तान, त्यही पनि उहाँहरूको कोख रित्तिएको छ।
त्यही त 45।
हामी सबै स्तब्ध छौँ होइन, हाम्रा सबैका आँखा रसाएका छन्, हामी सबै चिन्तित नै छौँ। यस्तो घटना घट्यो भोलि हामीलाई पर्दैन भन्न सक्दैनौँ हामी, किनभने हामी नै असुरक्षित भयौँ होइन। अब छोरीचेलीहरू यसरी असुरक्षित हुँदाखेरि अब कस्तो घटना भयो भने त सबैलाई आफ्नो ठाउँमा राखेर हेर्दा हुन्छ, थाहा हुन्छ नि त होइन। आफ्नै छोरीलाई त्यस्तो हुँदा कसलाई चाहिँ कस्तो हुन्छ भनौँ न भनेर आएर बोल्न सम्झाउन पनि सक्ने स्थिति छैन हाम्रो। किनभने के भनौँ त भन्दा पनि त अब कस्तो टेन्सन हुन्छ होइन। अब त्यही एउटी सन्तान एउटा भनौँ, त्यही पनि 45-46 वर्षमा उमेरमा जन्माउनु भएको उहाँले एकदम दुःख, बुढा संसार जन्माउनु भएको थियो।
एकजना मात्रै छोरी, त्यही पनि बुढेसकालको सहारा छोरी जन्माउनु भएको थियो, त्यही पनि अहिले।
अब यस्तो घटना घट्यो होइन, उहाँहरूले दुःख गरेर जस्तो अब त्यस्तो हुने खानेमा परिवार पनि त होइन नि त, उहाँ दुःख गरेर अब अर्काको बनीबुतो गरेरै ल्याएर बाबुआमाले छोरीलाई हुर्काएको थियो होइन। अब आज यस्तो घटना घट्यो, यो घटना नघटोस्, अब फेरि पनि नघटोस् भनेर चाहिँ हाम्रो त्यही हो, मृत्युदण्डको बदला रगतको बदला रगतै र तुरुन्तै अनुसन्धान गरेर यसलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग त्यही हो।
हुन्छ, एकदमै धेरै धेरै धन्यवाद, किनभने तपाईँले एउटा छिमेकीको तर्फबाट पनि यसरी आवाज उठाइदिइराख्नु भएको छ, भोलिको दिनमा गाउँघरमा चाहिँ यस्तो खालको घटना नघटोस् भनेर तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अब यो गाउँ नै एकदम शोकमा डुबिरहेको छ, किनभने यस्तो अप्रिय घटना घटेको छ। यो डरलाग्दो घटनामा चाहिँ भोलिको दिनमा यहाँ चाहिँ जो कोही पनि बाहिर खुलेर हिँड्न चाहिँ डराउने अवस्था, छोरी मान्छे होस् या छोरा मान्छे पनि हिँड्न डराउने अवस्था भइरहेको छ। यति बेला सरकारको पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, किनभने यस्तो खालको दिनानुदिन चाहिँ यस्तो खालको चाहिँ धेरै जघन्य अपराध, यस्तो हत्या हुँदै गर्दा चाहिँ सरकारको कदम सरकारले चाहिँ कसरी कदम चाल्छ भन्ने पनि हो। अबको दिनमा चाहिँ सरकारले नयाँ कानुन ल्याओस्, नयाँ नियम ल्याओस् भन्ने सबैको माग रहेको छ। हाम्रो पनि माग त्यही रहेको छ। दोषीले कारबाही चाहिँ दोषी चाहिँ कारबाहीको भागीदार हुनुपर्छ, निर्दोषीले चाहिँ फस्नु भएन भन्ने हाम्रो सबैको माग हो, छिमेकीको हो, घर यो पीडित परिवारको माग हो भन्दै अब हामी उक्त स्थानमा जानेछौँ।
फस्नु भएन।
पार्थिव शरीर जहाँ चाहिँ उहाँको ल्याइएको छ, उहाँ क्रिस्चियन हुनुहुन्छ, उहाँहरूकै परम्परा अनुसार चाहिँ उहाँको दाह संस्कार गरिन्छ। उक्त स्थानमा गएर पनि तपाईँहरूमाझ देखाउनेछौँ भन्दै अब हामी सिधै उहीँ गएर भेट्नेछौँ है।